नमस्कार सबैजनालाई, स्वागत छ यस युट्युब च्यानलमा। आज पनि म एउटा नयाँ भिडियोको साथ तपाईहरुको माझ उपस्थित भइसकेको छु। यस भिडियोमा मैले तपाईहरुले कमेन्ट गर्नुभएका स्टकहरुको एनालाइसिस लिएर आएको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। साथै सल्लाह सुझाव पनि तपाईले कमेन्ट मार्फत गर्न सक्नुहुनेछ। र अब आजको स्टक एनालाइसिसतिर लागौँ। सुरुमा मैले यहाँ सिबिएल यानि कि छिमेक लघुवित्त रहेको छ। अहिलेको अवस्थामा सिबिएल हेर्नुहुन्छ भने 200 दिनको EMA मा आएर फेरि बाउन्स ब्याक भएर फेरि पनि 200 दिनको EMA मा एज अ सपोर्ट बस्न सकेको देखिन्छ। अब यहाँ भने केही कन्सोलिडेसन हुन खोजेको या स्टेबल हुन खोजेको जस्तो देखिएको छ। यसबाट माथितिर जान सक्ने अवस्था भयो भने यसमा केही पर्सेन्ट भने एभरेजिङ होल्डमा हुनुहुन्छ भने एभरेजिङ पनि गर्न सक्नुहुन्छ। त्यसै गरी नयाँ इन्ट्रीको लागि पनि माथितिर जान सक्ने अवस्था भयो भने तपाईहरुले यसमा केही पर्सेन्ट भने बाई गर्न सक्नुहुनेछ। र अहिलेको अवस्थामा 200 दिनको EMA support हुनाले अब घट्ने अवस्था भयो भने चाहिँ हामीले इन्ट्री लिँदैनौँ, बढ्ने अवस्था भयो भने चाहिँ तपाईँहरूले केही पर्सेन्ट इन्ट्री लिन सक्नुहुनेछ। साथै स्ट्रङ कम्पनी छ फन्डामेन्टली पनि, त्यसैले यसमा तपाईँ लङ टर्म इन्भेस्टमेन्टको लागि पनि अहिले भने इन्भेस्ट गर्न सक्नुहुनेछ। साथै अर्को हेरौँ, अप्पर हेरौँ। अप्पर तामाकोसी अहिलेको अवस्थामा हेर्ने हो भने 200 दिनको EMA भन्दा तल गएको देखिन्छ। निरन्तर लोवर लो र लोवर हाई बनाउने क्रम जारी नै देखिएको छ। अहिले भने केही तीनवटा क्यान्डलहरूले केही स्टेबल हुन सक्ने सङ्केत देखाएको छ। भोल्युम कति आएको छ त्यो पनि हेरिहालौँ। भोल्युम हेर्ने भने पनि एकदमै कम आएको देखिन्छ, त्यसैले कन्सोलिडेसनमा जान सक्ने सम्भावना अहिलेको अवस्थामा देखिन्छ। र यो बढ्यो भने पनि यहाँबाट बढ्न सक्ने चान्स भयो भने पनि तपाईहरुको रेसिस्टेन्स भनेको कति हुन्छ भने अहिले 200 दिनको EMA नै रहन सक्छ। र नयाँ इन्ट्रीको लागि भने 200 दिनको EMA भन्दा माथितिर क्यान्डलहरू बढ्न थाल्यो भने र कन्फर्मेसन इन्डिकेटरबाट भयो भने मात्र हामीले नयाँ इन्ट्रीको लागि हेर्छौँ। र इन्भेस्टमेन्टको लागि भने चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को हेरौँ UMHL, United Modi hydro power. United Modi hydro power हेर्नु हुने भने अहिले 200 दिनको EMA बाट रिभर्सल भएर माथितिर गएको देख्न सकिन्छ। तपाईहरुले नयाँ इन्ट्रीको लागि पनि के गर्नु होला भने जुन माथिल्लो विक छ, डोजी क्यान्डल भनेको छ, यो भने के हो त इन्डिसिजन क्यान्डल हो। त्यसैले यसको माथिल्लो विकलाई ब्रेक हुने अवस्था भएर राम्रो भोल्युम आयो भने यसमा इन्ट्री लिन सक्ने अवस्था अहिलेको अवस्थामा देखिन्छ। भोल्युम पनि पछिल्लो दिनहरूमा राम्रो आइरहेको देखिन्छ, बाइङ प्रेसर ज्यादा देखिएको छ। त्यसैले माथिल्लो विकलाई ब्रेक दिने अवस्था भयो भने यसमा भने इन्ट्री लिन सक्ने अवस्था अहिलेको अवस्थामा यसमा देखिएको छ। र लङ टर्मको लागि हो भने त अब सोच्नुपर्ने भएन, तपाईहरुले इन्भेस्ट गर्न सक्नुहुन्छ। र ट्रेडिङको लागि पनि के गर्न सकिन्छ, माथिल्लो विकलाई ब्रेक दिएर माथि गयो र भोल्युम राम्रो आयो भने हामीले अझै इन्डिकेटरबाट पनि कन्फर्म लिएर अनि इन्ट्री लिन सकिनेछ। अझै एक दिन चाहिँ कुर्नुपर्ने हुनसक्छ। र घट्ने अवस्था भयो भने त हामीले इन्ट्री लिने कुरै भएन। त्यसैले त्यसपछि भने घट्ने अवस्था भयो भने यसको सपोर्ट भनेको 200 दिनको EMA नै रहन सक्छ। अर्को हेरौँ SHPC हेरौँ, Sanima Mai hydro power. Sanima hydro power हेर्ने भने यसमा पनि त्यसमा जस्तो देखियो अघिल्लोमा जस्तो यसमा पनि 200 दिनको EMA भन्दा तल क्यान्डलहरू छ, त्यसैले अहिलेको अवस्थामा स्टेबल हुन सक्ने सम्भावना देखिएको छ। इन्भेस्टमेन्टको लागि भने इन्भेस्ट गर्न सक्नुहुनेछ। ट्रेडिङको लागि भने 200 दिनको EMA भन्दा माथितिर जान सक्ने अवस्था भयो भने ट्रेडिङ गर्न सकिनेछ। अहिले भने ट्रेडिङको लागि नहेर्नु होला, अझै बढ्न सक्ने सम्भावना कन्फर्म भइसकेको छैन, त्यसैले ट्रेडिङको लागि हेर्दैनौँ। अब भने के हुनसक्छ भने यदि योभन्दा माथितिर जान थाल्यो भने चाहिँ बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। अहिले भने रेसिस्टेन्स भनेको एज अ 200 दिनको EMA नै रहन सक्छ। त्यसै गरी KSBBL हेरौँ, कामना सेवा विकास ब्याङ्क लिमिटेड छ। KSBBL हेर्ने हो भने स्टेबल यानि कि कन्सोलिडेसनमा गएको देख्न सकिन्छ। जुन एज अ सपोर्ट हुनसक्छ यतातिर हुनसक्छ, जुन 620 तिरको यता सपोर्ट देखिएको छ। त्यसै गरी इन्भेस्टमेन्टको लागि भने तपाईँले यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ। बोनस पनि राम्रो दिँदैछ र साथै स्ट्रङ कम्पनी पनि छ। इन्भेस्टमेन्टको लागि भने यसलाई हेर्न सकिनेछ। अहिलेको अवस्थामा पनि इन्भेस्ट गर्ने मौका यही हुनसक्छ। त्यसै गरी ट्रेडिङको लागि हो भने पनि अहिले कन्सोलिडेसनमा हुने भएको हुनाले हामीले ट्रेडिङको लागि भने 700 यानि कि 700लाई ब्रेक दिएर माथितिर जान सक्ने अवस्था भएर राम्रो भोल्युम आयो भने ट्रेडिङको लागि पनि हेर्न सकिनेछ। इन्भेस्टमेन्टको लागि अहिले अपर्च्युनिटी एकदम राम्रो देखिन्छ। भोल्युम पनि राम्रो आइरहेको देखिँदैन, लास्ट दिनमा कम कम आएको देखिन्छ। त्यसैले कन्सोलिडेसनमा जान सक्ने सम्भावना यसमा देखिएको छ। यसमा ट्रेडिङको लागि पनि केही दिन कुर्नुपर्ने हुनसक्छ। त्यसै गरी एमएसिडीबाट हेर्ने हो भने पनि अझै पुल ब्याक हुन सक्ने सम्भावना देख्न सकिन्छ। अझै पुल ब्याक भने भइसकेको छैन, वेट एन्ड वाच नै रह्यो। इन्भेस्टमेन्टको लागि पनि इन्भेस्ट गर्न सक्नुहुन्छ, अहिले पनि राम्रो अपर्च्युनिटी छ इन्भेस्टमेन्टको लागि। त्यस्तै एलबिबिएल हेर्ने भने लुम्बिनी विकास ब्याङ्क लिमिटेड छ। एलबिबिएल हेर्नुहुन्छ भने 200 दिनको इएमएम आइसकेको छ। अब भने रिभर्सलको केही एक दुईवटा क्यान्डल हामीले हेरेर यसलाई पनि बाई गर्न सकिनेछ। इन्भेस्टमेन्टको लागि भने तपाईँले इन्भेस्ट गर्न सक्नुहुनेछ। केही रिभर्सल हुन सक्ने सम्भावना पनि रहन्छ र रेसिस्टेन्स भनेको अहिलेको लागि माथिल्लो जुन 535तिर हुनसक्छ र सपोर्ट भनेको अहिलेको लागि 200 दिनको इएमए नै रहन सक्छ। जुन तल्लो रेड लाइन छ यो 200 दिनको इएमए हो, यही नै रहन सक्छ, जुन 450 50-55सम्म रहन सक्छ। इन्भेस्टको लागि भने यसमा इन्भेस्ट गर्न सक्नुहुनेछ। यो पनि कन्सोलिडेसन जान सक्ने सम्भावना देखेको छ, किनभने भोल्युम एकदमै कम आइरहेको यसमा देखिन्छ। आरएसएबाट हेर्छौँ भने पनि त्यस्तै छ। त्यसै गरी एमएसिडीबाट हेर्ने हो भने पनि बाई सिग्नल दिइसकेको छैन, यसबाट पनि केही दिन कुर्नुपर्ने देखियो। सेलिङ प्रेसर भने कम हुँदै गएको देख्न सकिन्छ। छ भने होल्ड नै गर्नु होला। अहिलेको अवस्थामा सबै सेक्टरहरूमा प्रायः जसो स्टकहरू होल्डको अवस्थामा देखिन्छ। त्यसै गरी अर्को हेरौँ आइसिएफसी हेरौँ। आइसिएफसी फाइनान्स रहेको छ। यो स्ट्रङ कम्पनी छ, फन्डामेन्टल हेर्ने हो भने स्ट्रङ कम्पनी छ। त्यसै गरी अहिलेको अवस्थामा हेर्ने हो भने जुन प्राइस च्यानलमा हेरिरहेको थियो त्यसलाई भने केही ब्रेक दिएको जस्तो देख्न सकिन्छ। यो तपाईँले ब्रेक दिएपछि जुन यो क्यान्डलले ब्रेक दिएको थियो त्यसपछि केही पर्सेन्ट किन्नु भएको छ भने ठिकै छ, अहिले पोजिटिभ नै देखेको छ। र होइन भने पनि आउँदो दिनमा राम्रो भोल्युम आउन सक्ने सम्भावना भयो र आरएसआई 50 भन्दा माथितिर जान सक्ने अवस्था भयो भने हामीले अलि धेरै बाई गर्न सकिनेछ। अहिले भने केही पर्सेन्ट थोरै भने बाई गर्न सकिने अवस्था छ, तर इन्भेस्टमेन्टको लागि भने चाहिँ बाई गर्न अपर्च्युनिटी यही हुन सक्छ। त्यसै गरी एमएसिडीले पनि बाई सिग्नल दिइसकेको छ, यसमा राम्रो मोमेन्टम आउने सम्भावना देखिएको छ। अर्को हेरौँ एनएलआइसी। एनएलआइसी हेर्नुहुन्छ भने Nepal life insurance company limited छ, जुन अहिलेको अवस्थामा 200 दिनको इएमएभन्दा तल देखिन्छ र जुन यो सपोर्ट छ यो सपोर्टमा दुई धेरै पटक टेस्ट गर्न आएको अवस्था देखेको छ। 1577देखि 80सम्मको है त यो सपोर्ट रहेको छ। आगामी दिनमा पनि क्यान्डलहरू यसमाथि नै रहन सफल भयो र रिभर्सल हुने सङ्केत देखियो भने यसमा केही पर्सेन्टको लागि इन्ट्री लिन सकिनेछ इन्भेस्टमेन्टको लागि। र ट्रेडिङको लागि भने अहिले त्यति राम्रो कन्फर्मेसन आइसकेको छैन, त्यसैले यसमा केही दिन वेट एन्ड वाच नै रहन सक्छ। यदि रिभर्सल देखियो र इन्डिकेटरबाट पनि कन्फर्मेसन भयो भने हामीले ट्रेडिङको लागि पनि हेर्नेछौँ। अहिले भने हाम्रो टार्गेट भनेको माथिल्लो 200 दिनको इएमए नै रहनेछ यदि रिभर्सल हुने सङ्केत देखियो भने। त्यसै गरी केबिएल यानि कि कुमारी ब्याङ्क लिमिटेड हेर्ने हो भने अहिलेको अवस्थामा धेरै नै तल गइसकेको अवस्था छ।
निरन्तर रूपमा घटिरहेको अवस्था अहिले भने 2-3 दिनदेखि केही स्टेबल हुन सक्ने सम्भावना देखेको छ, यानि कि कन्सोलिडेसन जान सक्ने सम्भावना देखेको छ। त्यसै गरी रिभर्सल भइहाल्यो भने पनि अहिलेको अवस्थामा रेसिस्टेन्स भनेको हाम्रो 200 दिनको इएमए रहन्छ। ट्रेडिङको लागि भने अहिले हामीले इन्ट्री लिने अवस्था छैन। ट्रेडिङको लागि हामी पछि वेट एन्ड वाच नै रह्यो। केही कन्फर्मेसन रिभर्सलको भयो भने इन्ट्री लिनेछौँ। र अहिलेको अवस्थामा हेर्ने भने यो धेरै नै डाउन ट्रेन्ड एकदमै ऱ्यापिडली गएको देखिन्छ। त्यसैले स्ट्रङ डाउन ट्रेड हुनु भएको हुनाले हामीले स्ट्रङ कन्फर्मेसन भने ट्रेडिङको लागि चाहिने हुन्छ। त्यसैले ट्रेडिङको लागि भने अहिले इन्ट्री लिने अवस्था छैन। कुमारी ब्याङ्क लिमिटेडमा हेर्नुहुन्छ भने अहिलेको इन्भेस्टमेन्टको लागि भने अपर्च्युनिटी हुनसक्छ, जुन केही कन्सोलिडेसनमा जान सक्ने सम्भावना देखिएको छ। अलिक रिभर्सल हुने सङ्केत देखियो भने झन् तपाईँहरूले एभरेजिङ पनि गर्न सक्नुहुन्छ र इन्भेस्टको लागि पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हेरौँ युपिसिएल। युपिसिएल हेर्ने हो भने युनिभर्सल पावर कम्पनी लिमिटेड छ, जुन हाइड्रो पावर सेक्टरको छ। यसमा पनि केही राम्रो सङ्केत देखिएको छ। 200 दिनको इएमएसम्म एकदमै राम्रो डाउन ट्रेन्ड गइरहेको थियो, त्यसपछि भने केही रिभर्सल हुने सङ्केत देखिएको छ। जुन ग्रिन क्यान्डल देखिएको थियो त्यसपछिको दिनमा तपाईँले यस क्यान्डलमा चाहिँ तपाईँले केही पर्सेन्ट इन्ट्री लिन सक्नुहुने थियो र स्टप लस भने 200 दिनको इएमए नै रहन सक्थ्यो। र इन्भेस्टमेन्टको लागि हो भने तपाईँले इन्भेस्टको लागि भने यसलाई हेर्न सक्नुहुन्छ। अहिले ट्रेडिङको लागि भने फेरि पनि ग्रिन क्यान्डल आउने अवस्था भयो भनेर भोल्युम पनि राम्रो आउने अवस्था भयो भने इन्ट्री लिन सकिनेछ। अहिले भने ट्रेडिङको लागि त्यति उपयुक्त देखिएन। यतातिर ट्रेड बाई गरिसक्नु भएको छ भने त ठिकै छ, केही भएन। स्टप लस 200 को इएमए नै हुनसक्छ। र अहिले भने अब ग्रिन क्यान्डल बन्ने अवस्था भयो र इन्डिकेटरबाट पनि कन्फर्मेसन आयो भने बाई गरिनेछ। अहिले भने ट्रेडिङको लागि त्यति उपयुक्त देखिएन। एमएसिडी पनि केही बाई सिग्नल आउन थालेको देखिन्छ, तर बाई सिग्नल भने दिइसकेको छैन। र आगामी दिनमा नेप्से पनि बढ्दै जाने र राम्रो न्युजहरू आउने अवस्था भयो भने अवश्य पनि धेरै जसो सेक्टरहरू बाईको पोजिसनमा हुन सक्छन्। त्यसैले वेट एन्ड वाच नै देखिन्छ यसमा पनि। अर्को हेरौँ फरवार्ड हेरौँ। फरवार्ड कम्पनी हेर्ने हो भने माइक्रो फाइनेन्स छ। यसमा पनि 200 दिनको इएमआईमा पुगेर अनि रिभर्सल लिएको अनि फेरि तलतिर आएको देख्न सकिन्छ। र अहिले हेर्ने हो भने केही कन्सोलिडेसन हुन सक्ने सम्भावना यसमा पनि देखियो, किनभने भोल्युम पनि कम कम आउँदै गइरहेको छ। र यदि 200 दिनको इएमआई माथि नै क्यान्डल रह्यो र फेरि रिभर्सलको हुन सक्ने सम्भावना रह्यो भने यसमा इन्ट्री लिन सकिनेछ। अहिले भने इन्ट्री लिने अवस्था छैन, तर इन्भेस्टमेन्टको लागि भने इन्ट्री लिन सकिनेछ। त्यसै अर्को हेरौँ HIDCL, hydro electricity investment and development limited. यसमा हेर्ने हो भने प्राइस च्यानल हेरौँ के छ। डाउन ट्रेन्ड गइरहेको थियो लगातार, पछि भने कन्सोलिडेसन देखियो। यहाँ भने धेरै दिनदेखि कन्सोलिडेसन देखियो। अब भने तल जाने भन्दा पनि यो कन्सोलिडेसन ब्रेक भयो, माथितिर ब्रेक भयो र भोल्युम हेर्ने भने पनि ग्रिन क्यान्डलमा ज्यादा देखेको छ। त्यसैले बढ्न सक्ने सम्भावना भने देखिन्छ। तर नयाँ इन्ट्रीको लागि भने हामीले 200 दिनको इएमआईभन्दा माथि क्यान्डल बढ्न थाल्यो भने मात्र लिनेछौँ नयाँ इन्ट्री, होइन भने इन्ट्री लिने अवस्था देखिएन अहिले। तर केही पोजिटिभ भने देखिएको छ, माथितिर बढेर जान सक्ने सम्भावना देखिन्छ। र रेसिस्टेन्स भनेको 200 दिनको इएमए नै रहन सक्छ, जुन 330तिर, 330देखि 35तिर रहन सक्छ। र योभन्दा माथितिर जाने अवस्था भयो र अरू इन्डिकेटरबाट पनि कन्फर्म भयो भने इन्ट्री लिनेछ। इन्भेस्टमेन्टको लागि भने इन्भेस्ट त गर्न न सकिने नै छ, किनभने धेरै प्राइस घटिसकेको छ। अब आरएसआईबाट हेर्ने भने पनि त्यति पोजिटिभ अहिले देखिएन, तर माथितिर जान सक्ने सम्भावना देखेको छ। यसलाई ब्रेक दिएर माथितिर गयो भने अलि माथिसम्म पुग्न सक्छ र 50 भन्दा माथि गयो भने त हामीले बढ्न सक्ने कन्फर्मेसन हुनेछ र इन्ट्री लिन सकिनेछ। एमएसिडीबाट भने बाई सिग्नल दिइसकेको छ। यो फेक हो या के हो यो चाहिँ अझै कन्फर्म भइसकेको छैन। ल त साथीहरू, आजको भिडियोमा यति नै। यस्तै यस्तै एनालाइसिसको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। साथै सेयर सम्बन्धी जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। साथै भिडियोलाई तपाईहरुले लाइक, कमेन्ट सेयर गरेर सपोर्ट गर्न सक्नुहुनेछ। आगामी दिनमा पनि मैले यस्तै यस्तै भिडियोहरू लिएर आउने प्रयास गर्नेछु। धन्यवाद।